हामीसित छ अब थ्री फेज स्टार कनेक्सन सिस्टमको 2072 चैत्रमा सोधेको एउटा इम्पोर्टेन्ट क्वेसन छ। क्वेसनले के भनेको छ भने for the circuit shown in figure below calculate the current through the neutral, neutral current निकाल्नु भनेको छ। र अनि अर्को भनेको हामीले total power consume in the load भनेको छ। फिगरमा दिएको छ हामीलाई, फिगर यस्तो यो टाइपको दिएको छ हामीलाई फिगर। यहाँनिर फ्लो हुने करेन्ट आइआर छ, वाइपट्टिबाट फ्लो हुने करेन्ट आइवाई र बीपट्टिबाट फ्लो हुने करेन्ट आइबी, र यहाँ न्युट्रलबाट बाहिर गएको करेन्ट भनेको आइएन छ, आइएन। र यहाँनिर के भनेको छ भने 415 भोल्ट ब्यालेन्स सप्लाई। यो ब्यालेन्स सप्लाई भनेको चाहिँ हाम्रो के हो भने लाइन भोल्टेज हो। सो यहाँनिर लाइन भोल्टेज दिएको छ VL equals to 415 volt र फेज भोल्टेज भनेको कति हुन्छ भने B phase equals to VL upon root 3 equals to 415 upon root 3। यो भनेको 239.6 भोल्ट। यो फर्मुला किन लगायो B phase equals to VL upon root 3 भनेको स्टार कनेक्सन सिस्टममा लाइन करेन्ट भनेको फेज करेन्ट बराबर हुन्छ र लाइन भोल्टेज भनेको root 3 times phase voltage हुन्छ। अब हामीले यहाँनिर फेज भोल्टेज निकाल्न किन जरुरी हुन्छ भन्दाखेरि क्वेसनले के निकाल्नु भनेको छ हामीलाई न्युट्रल करेन्ट निकाल्नु भनेको छ क्वेसनले। न्युट्रल करेन्ट भनेको के हो भने सम अफ प्रत्येक यहाँनिर गइरहेको प्रत्येकको फेज करेन्टको सम हो भनेपछि IR plus IY plus IB हो। भनेपछि आइआर निकाल्नु पऱ्यो, आइवाई निकाल्नु पऱ्यो, आइबी निकाल्नु पऱ्यो भने हामीलाई के चाहिन्छ भने फेज भोल्टेज त चाहिन्छ, किनकि आइआर भनेको बी फेज अपन जेड हुन्थ्यो, तर यसमा हामीले रेजिस्टर दिएको कारणले बी फेज अपन are गर्छौँ हो। सो यस कारणले गर्दाखेरि हामीले फेज भोल्टेज निकाल्नुपर्छ यहाँनिर। अब मानौँ हाम्रो सिक्वेन्स चाहिँ हाम्रो आरवाइबी सिक्वेन्स छ भनेर मानौँ। Then अब आइआर निकाल्नको लागि के हुन्छ भने र B phase upon R phase angle 0 गरेको छ मैले, अर्कोमा -120 डिग्री गरेछ र अनि अर्कोमा +120 डिग्री गरेछ। किनभने फेज भोल्टेजहरू भनेको फेज भोल्टेज बिचको एङ्गल भनेको हाम्रो 120 डिग्री अपार्ट एङ्गल हुन्छ। सो एउटामा सुरुमा 0, एउटामा -120 डिग्री र अर्कोमा भनेको 120 डिग्री आयो। सिक्वेन्स आरवाइबी छ भनेर मानौँ। अब आइआर भनेको B phase upon R phase angle 0 हो। यहाँनिर फेज भोल्टेज भनेको हामीले दिएको छ 239.6, अघि हामीले सल्भ गरेर निकाल्यौँ र रेजिस्टर छ हाम्रो 10 ओम छ यहाँनिर, एङ्गल 0, यो भनेको 239.6 अपन 10 भनेको 23.96 हुन्छ। अनि आइवाईको लागि 239.6 अपन यहाँनिर रेजिस्टर हामीले कति दिएको छ भने वाइको लागि 20 दिएको छ। यसलाई सल्भ गर्दाखेरि 11.98, पछाडिको एङ्गल -120 डिग्री नै भयो। 239.6 अपन 15 भनेको 15.97, पछाडिको एङ्गल भनेको +120 डिग्री नै भयो। अब करेन्ट थ्रु the neutral निकाल्नु भनेको छ क्वेसनले। यसको लागि चाहिँ के छ भने न्युट्रल करेन्ट निकाल्नुको लागि नोड एनमा, यो नोड एनमा हामीले केसिएल लगाउँछौँ। केसिएलले के भन्छ भन्दाखेरि हामीलाई sum of incoming current equals to sum of outgoing current भनेपछि यो नोड एनमा हेरौँ, इन्कमिङ करेन्ट भनेको एउटा आइआर छ, अर्को इन्कमिङ करेन्ट आइबी र त्यसपछि अर्को इन्कमिङ करेन्ट भनेको आइवाई र यसबाट बाहिर गएको आउटगोइङ करेन्ट भनेको हाम्रो आइएन छ। भनेपछि आइआर आइवाई आइएन भनेको IR plus IY plus IB हुने भयो। अब यो आइआर प्लस आइवाई प्लस आइबीको भ्यालु हामीले यहाँनिर निकाल्ने सल्भ गरेर जस्ट भ्यालु पुट गर्ने। अब यसलाई सल्भ गर्नलाई इजी बनाउनको लागि हामीले यी सबै पोलर फर्मलाई हामीले रेक्ट्याङ्गुलर फर्ममा लान्छौँ। सुरुमा के छ भने 23.96 फेज एङ्गल 0 छ, यसलाई रेक्ट्याङ्गुलर फर्ममा लानु पऱ्यो भने 23.96 प्लस 0 जे भनेर लेख्न मिल्छ। त्यसपछि छ हामीसित अर्को 11.98 एङ्गल -120 डिग्री छ, यसलाई रेक्ट्याङ्गुलर फर्ममा लानको लागि सिफ्ट माइनस थिच्छौँ, रेक्ट्याङ्गुलर फर्म भयो 11.98, यो सरी 11.98, त्यसपछि सिफ्ट फेरि सिफ्ट अनि यो एक्स लेखेको यो थिचेपछि हाम्रो कमा आउँछ र पछाडिपट्टि एङ्गल छ हाम्रो -120। यो भनेको हाम्रो रियल पार्ट आयो -5.99 र इमेजिनेरी पार्ट भनेको -10.374। भनेपछि रियल पार्ट भनेको -5.99 र इमेजिनेरी पार्ट भनेको -10.374 जे हुने भयो। सिमिलरली पछाडिको लागि 15.97 एङ्गल 120 डिग्रीको लागि सिफ्ट माइनस 15.97 कमा र एङ्गल छ हाम्रो +120 ब्राकेट क्लोज इक्वल्स टु। अब त्यसपछि के थिच्छौँ भने हाम्रो इक्वल्स टु थिच्दाखेरि एक्स भनेको हाम्रो रियल पार्ट भनेको -7.985 आयो र इमेजिनेरी पार्ट भनेको 13.83 भनेपछि -7.985 प्लस 13.83 जे।
अब यी रियल रियल पार्टलाई सल्भ गर्दाखेरि, एड गर्दाखेरि हामीलाई आउँछ 9.985 र इमेजिनेरी पार्टलाई जोड्दाखेरि आयो हाम्रो 3.456 जे। अब यसलाई फेरि अब हामी केमा लान्छौँ भने पोलर फर्ममा लान्छौँ। पोलर फर्ममा लानको लागि के गर्नु पर्यो, सिफ्ट प्लस थिच्ने, POL पोल भनेर आउँछ। अगाडिपट्टि के छ भने हाम्रो 9.985 छ रियल पार्ट, 9.985 सिफ्ट यो थिचेपछि कमा, त्यसपछि पछाडि इमेजिनेरी पार्ट छ हाम्रो 3.456, 3.456 ब्राकेट क्लोज इक्वल्स टु भनेपछि हाम्रो आर आयो हाम्रो 10.566 र एङ्गल आयो हाम्रो 19.09 degree, 10.566 angle 19.09 degree। यो भयो हाम्रो न्युट्रल करेन्ट। अब हामीले क्वेसनले के भनेको छ, total power consume in the load भनेर निकाल्नु भनेको छ। यदि हामीले यहाँनिर इम्पिडेन्स जेड दिएको भए यो फिगरमा हामीले फर्मुला लाउनु पर्थ्यो P equals to VI cos phi भन्ने फर्मुला लाउनु पर्थ्यो। तर यहाँनिर के दिएको छ भने जेडको ठाउँमा हामीले रेजिस्टर are दिएको छ। सो यहाँनिर अब total phase R, phase Y र फेज बीमा हामीले पावर निकाल्नको लागि P equals to I square R भन्ने फर्मुला लाउँछौँ। यो आरको लागि, फेज आरको लागि हामीसित फर्मुला के छ भने I square are छ हो। यहाँनिर आई भनेको 23.96 छ आरको लागि, लाइन करेन्ट आइआर भने 23.96 छ, 23.96 स्क्वायर इन्टु यसको लागि रेजिस्टर भनेको हाम्रो रेजिस्टर भनेको रेजिस्टेन्स 10 ओमको 10 ओम रेजिस्टेन्स भएको रेजिस्टर छ, इन्टु 10 भयो। सिमिलरली आइवाईको लागि 11.98 स्क्वायर इन्टु यसको लागि के छ भने रेजिस्टेन्स 20 ओम छ, इन्टु 20 प्लस अर्को भनेको 15.97 स्क्वायर इन्टु कति छ भने अब यसको लागि रेजिस्टेन्स भनेको 15 ओम छ। यो तिनवटाको सम गर्दाखेरि हाम्रो आउँछ टोटल पावर कन्ज्युम भनेको 12.437 किलोवाट, जुन चाहिँ हाम्रो रिक्वायर्ड पावर कन्ज्युम हो। Thank you.